हाई एभ्रिवान, आज चाहिँ म पोर्क थुक्पा बनाउन गइरहेको छु। त्यसको लागि इन्ग्रिडियन्ट्सहरू यहाँ छ। अनि म चाहिँ दमकमा हुर्केको भएर दमकको हाटखोला भन्ने ठाउँमा सधैँ हामी थुक्पा खान्थ्यौँ। त्यहाँको टेस्ट चाहिँ एकदम मेरो जिब्रोमै झुन्डिराखेको हुन्छ है। त्यसले गर्दाखेरि म त्यही टेस्टमा बनाउन गइरहेको छु। तपाईँहरूले हेर्नुहोस् भिडियो, अनि तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला। अलराइट, हामीले सबै काटकुट गरिसकेका छौँ र अब म चना फ्राई गर्न गइरहेको छु। र चना चाहिँ म किन फ्राई गर्दैछु भन्दाखेरि चाहिँ भरे माथि टपिङमा एकदम क्रन्ची मिठो टेस्ट आउँछ, त्यसले गर्दा म फ्राई गर्न गइरहेको छु। तपाईँ साह्रो तपाईँ साह्रो।
त्यसै गरेर म अब तुरुन्तै पोर्कलाई पनि फ्राई गर्नेछु एकदम क्रिस्पी हुने गरी। तपाईँहरूले देखिहाल्नुभयो पोर्क पनि रेडी भइसक्यो, एकदमै क्रन्ची क्रिस्पी है। तपाईँहरूलाई अलिक क्रिस्पी मन पर्दैन भने नि अलि नखर्याउँदा पनि हुन्छ, तर मलाई चाहिँ एकदम क्रन्ची मनपर्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ अलि रातो रातो नै बनाएँ। अब चाहिँ म थुक्पाको झोल बनाउँदैछु। त्यसको लागि मैले यहाँ लसुनलाई फुराएँ तेलमा, अनि साथसाथै म त्यसमा प्याज पनि एड गर्न गइरहेको छु। र प्याज र लसुनलाई एकछिन फ्राई गरिदिनु, अलिक पाक्ने गरी, अनि त्यस पछाडि झोलमा पनि अलिक मिल्छ। अनि म यसमा एड गर्दैछु कलरको लागि हल्दी अनि रातो खुर्सानी, अनि फेरि चलाइदिनुहोस् मजाले लसुनलाई अलिक पाक्नु अनि प्याजलाई पनि अलि पाक्ने गरी, भरे त्यसको अलि लसुनको यो नआओस् भनेर। अनि साथसाथै म यसमा एड गर्दैछु टमाटर। यसमा म अब एड गर्दैछु अघि फ्राई गरेको चना, अनि म यसमा पिङ्क सल्ट एड गर्दैछु। अनि म खोर्सानी चाहिँ लास्टमा लाउँछु किनभने त्यसको स्मोकीले धेरै खोकी पनि लाग्ने चान्सेस हुन्छ। अनि मलाई चाहिँ एकदमै डल्ले खोर्सानी मन परेकोले गर्दाखेरि म चाहिँ डल्लेको फ्यान भएर डल्ले अलरेडी एड गरिसकेँ। अब यसमा साथै मजाले फ्राई भइसकेपछि तातो पानी एड गरिदिनुहोस् थुक्पाको सुपको लागि। अब यसको टपिङ प्याज, धनियाँ, त्यस्तै गरी हामीलाई चाहिन्छ। गरी बन्दाकोपी पनि म काट्न गइरहेको छु। सबै टपिङहरू म रेडी गर्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ मैले कटिङ गरेको।
थुक्पाको लागि मेन चाहिने भनेको चाहिँ हामीलाई मिस्टर टिम्बुर हो र यसले चाहिँ एकदमै मिठो फ्लेभर ल्याउँछ र यो छुटाउनै नहुने चाहिँ यो सिक्रेट रेसिपी हो है। तपाईँहरूले तपाईँहरूको थुक्पामा एड गर्नुहोस्, एकदमै मिठो टेस्ट आउँछ। अझै जाडो महिनामा त टिम्बुरले हामीलाई एकदम हेल्थको लागि राम्रो पनि हो। र म हल्का यसमा खुर्सानी पनि एड गरेर यसलाई ब्लेन्ड गर्दैछु।
Three.